हिन्दू वैदिक सनातन धर्म अथवा त्यसभित्रका विविध संस्कारहरू अनि नेपालमा विशेषतः एकदमै छाडामा पनि अति छाडा जसले समाज एकदम दुर्गन्धित बनाएको छ, घर बिगारेको छ, मान्छे समाज बिगारेको, देशै बिगारिरहेको छ, त्यो छाडा संस्कृति हो। सायद अरू कुनै धर्म सिद्धान्तमा त्यस्तो छाडा संस्कृति छैन जस्तो लाग्छ मलाई। हिन्दूमा त्यस्तो छाडा संस्कृति छ, त्यो हो तिज। तिजले समाज यति दुर्गन्धित बनाएको छ, यो यथार्थ हो। हुन त दिदीबहिनीलाई यति कुराहरू सुन्दै गर्दा बडा पिरो लागेको होला, नरमाइलो लागेको होला। यथार्थ सत्य जहिले पनि तितो हुन्छ, यसलाई राम्रोसँग सुन्नुहोस्। म किन भन्दैछु त छाडा? सरकारले यो तिज सम्बन्धी बिदा दिनु, विविध प्रकारको बजेट प्रायोजन गर्नु, यो पनि गलत गर्दैछ र छाडाहरू माथि लगानी गर्दैछ जस्तो लाग्दैछ। किनभने तिज वास्तविक कस्तो थियो, कस्तो हुनुपर्थ्यो, शास्त्रले के बताइराखेको छ अनि समाजमा के चलिरहेको छ। साँच्चीकै भन्ने हो भने शास्त्रले के भन्छ भने यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। हिन्दू वैदिक शास्त्रले नारीलाई केही अलिक नीति र सिद्धान्तमा बाँधेको छ। किन बाँधेको छ भने जुन घरमा नारी बिग्रेकी छन्, जुन देशका नारी बिग्रेका छन्, जुन गाउँका नारी बिग्रेका छन्, त्यहाँको समस्त संस्कार बिग्रेको हुन्छ, समस्त समाज माहौल बिग्रिन्छ। त्यसैले नारी सभ्य भए मुलुक सजिलै, त्यो सभ्य हो त्यही गरी कुनै कविले त्यो पनि लेखेका छन्। किनभने छोरा बिग्रियो भने त्यति मतलब गर्दैन समाजले, तर छोरी बिग्रियो भने सारा घर इज्जत गएको मान्छ। किन छोरीलाई बडो सम्मान गर्छ हाम्रो समाजले, हाम्रो संस्कृतिले नारी जातिको बडा उच्च आदर गर्ने हुनाले केही कुरा नीति नियम पनि लागू हुन्छन्। अब ती नीति नियमका कुरा पर राखौँ, अहिले कुरा लिउँ यो तिजको। किन यस्तो छाडा हुँदैछ? तिजमा यस्ता खालका गीतहरू, मायाको पोको चोखो छ चोखो, हुन त गीतको सिधा शब्द अर्थ लाउने हो भने केही होइन, तर यसको यो डबल अर्थ लाग्ने, डबल मिनिङ लाग्ने खालको यो गीत छ, जसले गर्दा विभिन्न दिदीबहिनीहरूले सामाजिक सञ्जालमा त्यस्ता हेर्नै नसकिने, श्रीमतीको सामने पनि बसेर हेर्न नसकिने त्यो एउटा हावभाव एक्टिभिटी गरेर त्यो गीत देखाउँछन्। जस्तै बिस्ताराले पोल्यो, त्यो अझ यति छाडा छ, एउटा नग्न अवस्थामा एउटा नाङ्गो भिडियो सार्वजनिक गरेको छ, एउटा संस्कृतिको नाममा, एउटा चाडको नाममा, एउटा तिहारको नाममा। यो समाजलाई पाचन हुने, पच्न सक्ने एउटा संस्था, एउटा संस्कार, एउटा धर्म, एउटा सिद्धान्तलाई पच्ने यो खालको व्यवहार होइन। अब जाउँ वास्तविक तिज कस्तो हुनुपर्थ्यो, कस्तो थियो त पहिला। यो तिज भाद्र महिनामा एउटा तृतीयाको दिन माता पार्वतीले शिवजीलाई पति प्राप्त गर्नका लागि निर्जला जल पनि नपिएर, उनले त वायु पनि नपिएर, त्यो नलिएर व्रत गरेकी थिइन् होइन। निर्जला व्रत, 24 घन्टाको व्रत उपासना गरेर शिवलाई प्राप्त गरेको। किनकि अब शिव भनेको सम कल्याणम करोति इति शङ्कर भन्छ, सबै प्राणीहरूलाई कल्याण गर्न सक्ने, आशुतोष, एकदम सौम्य, शान्त, सभ्य, सर्वेश्वर पनि भन्छ। त्यस्तो पति प्राप्त गरेकी थिइन्। त्यही कुरा भक्तहरूले अपनाएर तिजको व्रत दिदीबहिनीहरूले पनि श्रीमान राम्रो प्राप्त होस् अविवाहितहरूले, अनि विवाहितहरूका लागि जो भएको श्रीमानको राम्रो बानी बेहोरा बनोस्, राम्रो आचरण बनोस्, लामो आयु बनोस्, जीवन सुखमय बनोस् भन्ने इच्छाले गरिने व्रत हो। यो सटिकमा बताएँ। अब त्योभन्दा पहिले दर खाने कुराहरू, अब यो नाच्ने गाउने कुराहरू कस्तो छ भने खेतीपाती लगाइसकेपछि, धान रोपिसकेपछि, गोडमेल गरिसकेपछि यो बिचको एउटा खाली समय हो। खाली समयमा माइतीतिर अलिक टाढा, पहिलेको जमानामा अलिक गाडीको सुविधा त्यस्तो थिएन, अहिले पनि गाडी आदिको सुविधा भए पनि टाढा त पर्न सक्छ कतिपयको माइती, धेरैजसोको टाढा नै जाने दिदीबहिनीहरू चलन नै हुन्छ अझ पनि। टाढा हुन्छन्, भेटघाट भएको हुँदैन, त्यसैले अनि माइतीतिर जाने खाली समयमा अनि जनै पूर्णिमादेखि नै वास्तवमा यो एक प्रकारको नाच गान गीत भजनहरूको प्रचलन छ। अब सबैभन्दा पहिले जानु हरितालिका तिजको अर्थ के हो, शब्दले कस्तो अर्थ लगाउँछ। हरि भनेको हरति पापानी इति हरि, यानि भगवान, ईश्वर, विष्णु, श्रीकृष्ण अथवा को मान्नुहुन्छ। हरिको मतलब हो पाप हरण गरेर मुक्ति प्रदान गर्न सक्ने ईश्वर, चाहे त्यो जो कोही पनि होस्। तालिका भनेको यसमा भन्न खोजिएको तालिकाको अर्थ कीर्तन हो। भगवानको नाममा कीर्तन गर्ने अनि शान्त सौम्य बस्ने, खुसीका साथ आफ्ना माइती, दाजु भाइ, दिदी बहिनी, आमा फुपूहरू बस्ने, आनन्दसँग भजन कीर्तन गर्ने। अनि दर खाने कुरामा केही मिठो मसिनो बारीमा फलेको केही होइन, चिचिन्डा, लौका, काँक्रा, जे जे हुन्छ होइन, यो आदि सबैहरू त्यहाँ आनन्द बसेर राम्रो मिठो बनाएर खाने, जसलाई दर भनिन्छ होइन।
अब यहाँ तक प्रचलन के आयो भने बियर पिउने हैन, रक्सी पिउने, जथाभावी त्यस्तो खालको उच्छृङ्खल खालको नृत्य गर्ने, उच्छृङ्खल खालका गीतहरू गाउने, अनि त्यो खालको विकृति चाहिँ आएको छ। आखिर यो किन यस्तो? अब हरितालिका तीजको अर्थ यहाँहरूले जानिसक्नुभयो, वास्तवमा त्यो हो। अनि त्यो भजन कीर्तन गर्ने, तृतीयाको दिन आएर व्रत समापन गर्ने, व्रत गर्ने, अनि त्यसपछि बिस्तारै अब खेतीपाती धान मकैहरू फलिसकेको भित्र्याउने बेला भइसकेको हुन्छ नि, आफ्नो आफ्नो घरतिर जाने, आफ्नो आफ्नो काम कर्तव्यहरू गर्ने यो प्रचलन तीजको हो, वास्तविक संस्कार यो हो। तर अब आफै विचार गर्नुहोस्, तपाईँहरूले लाउने पोसाक, तपाईँहरूले गाउने गीतहरू है, गीतको पनि म केही कुरा अलिकति पहिले पहिले त दिदीबहिनीहरूले दुःख सुखका गीत पनि गाउने बिचमा त्यो पनि प्रचलन हो हैन। दुःख सुख साट्ने गीतको माध्यमबाट आफ्ना भावना चाहिँ पोख्ने, अब त्यो दुःखका कुराहरू चाहिँ गीतहरू आएका हुन्। सुरुमा हरिदेवी कोइराला लगायतका गायिकाहरूले गाएका थिए, त्यहाँसम्म त त्यो ठिकै पनि थियो। किनभने एक दुईवटा गीतको म बोल यहाँहरूलाई यस भिडियो मार्फत राखिदिन्छु। जस्तै तिजै आयो भन्छन् सबै माइत जान्छन्, हामी चेली अभागिनी कसका माइत जाउँ। माइती टाढा भएको अवस्थामा अथवा माइतीहरू नभएको कोही दिदीबहिनी अथवा जान नपाएको उसमा त्यो एउटा भाव पोख्ने एउटा यो गीत हो। अनि उत्पादनशीलका गीतहरू हुन्थे, जस्तै बारीमा फलेका चिजहरूको होइन, बारीमा फलेको काँक्राको विषयमा होइन, लौकाको विषयमा लपक्कै भयो बरिलै भन्ने खालका गीतहरू हुन्थे। तर त्यो नभइकन अब अहिले के खालको विज्ञापन गरे जस्तो, आफ्नो शरीरको विज्ञापन गरेको जस्तो, आफ्नो जवानीको विज्ञापन गरेको जस्तो, आफ्नो रूपको विज्ञापन गरेको जस्तो, मान्छेलाई पुरुषलाई ल आऊ म कौतूहल छु, म एकदमै चाहिँ नि अहिले इमोसनल अवस्थामा छु, मैले त्यो एउटा शारीरिक सम्भोगको अनुभव लिन चाहन्छु भनेर त्यस्तो विज्ञापन गरेको जस्तो खालको गीतहरू छन्। यो संस्कार होइन, यो कुसंस्कृति हो। त्यसैले म त भन्छु यस्तो संस्कार मान्नुभन्दा बरु नमान्नु बेस। यो हिन्दू वैदिक सनातन धर्मका लागि विष हो तिज। तिज कि मान्नु छ संस्कारित हिसाबले मानिदिनुहोस्, होइन भने यो पूर्ण रूपमा यो तिजमाथि बन्देज लगाउनुपर्छ। होइन भने यही हुने हो भने हाम्रो संस्कार के हो, हाम्रो धर्म के हो, हाम्रो रीतिरिवाज के हो? यहाँ बाउले छोरी नचिन्ने, दाइले बहिनी नचिन्ने अवस्था होइन, बहिनीले चाहिँ दाजुभाइहरू नचिन्ने, बहिनीले बाउ, छोरीले बाउ नचिन्ने, काका नचिन्ने जस्तो अवस्था पनि एक दिन जनावरको अवस्था आउन सक्छ। यस्तो कुरामा रोक लगाउनुपर्छ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्री कृष्ण।